दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, उपस्थित छु म हरि पौडेल हो। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, बिचरा भुन्टीलाई दुःख दिइरहेका ती सबैजना अब फस्ने पक्का भएको छ। दर्शकवृन्द, भूपेन्द्र भीम तथा भूमिकालाई पनि अब भुन्टीले नछोड्ने अवस्था देखिएको छ, किनभने ती टोले गुन्डा जस्ता देखिने छिमेकीले को राज खुलेको छ। उनले यति बेलाको समयमा भुन्टीले जसरी देखेकी थिइन् दर्शकवृन्द, उनले मैले तिमीहरूले भनेअनुसार मैले पाइला चालेँ, मैले हल्ला फैलाएँ, त्यही अनुसार हल्ला फैलियो। भुन्टीलाई पनि अहिले भूपेन्द्रले देखि सहँदैन, उसले जसरी पनि उसलाई आफूबाट पार लाउनुपर्छ भनिरहेको अवस्था छ। र त्यो हेर्दै गर्दाखेरि दर्शकवृन्द, भुन्टीले देखेकी थिइन् अबको केही दिनमा ऊ बिजनेसबाट चौपट हुनेछ र त्यसलाई तल पार्न केही पनि फरक पर्दैन भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। हो, त्यति हेर्दै गर्दाखेरि दर्शकवृन्द, साँच्चै यति बेलाको समयमा भुन्टीलाई दुःख दिनेको पर्दाफास हुनेछ कि जब भुन्टीले भनेकी छिन्, ए तिमीले पो हो भिलेन, तिमी पो हो, तिमीले नै यस्तो गरेका हौ भन्दै भुन्टीले देखिसकेको अवस्था थियो दर्शकवृन्द। हो, यति हुँदै गर्दाखेरि दर्शकवृन्द, उता अब उनीहरूको पनि होस हवास उठ्ने पक्का भएको छ, किनभने भुन्टीले सबै राज थाहा पाइसकेकी छिन्। भुन्टीलाई चौकी लानुपर्छ भनेर पछि पछि दौडिरहेका भीम, भूमिका तथा भूपेन्द्र अब उनी फन्दामा पर्नेछन् भने बिचरा टोकलेको उता आमालाई भने हामीले देख्न पाउँछौँ या पाउँदैनौँ। पैसा नभएकै कारणले उनले अब हस्पिटलले निकालिदिने हो, आइसियुमा पनि राख्दैन रे भन्दै गर्दाखेरि दर्शकवृन्द, त्यो पक्कै पनि अत्यन्तै दुःख लाग्दो छ। के गर्लान् त दर्शकवृन्द, त्यहाँबाट टोकलेले आफ्नी आमालाई निकाल्लान् या के गर्लान्, त्यसको लागि हामीले कुर्नु पर्ने हुन्छ आज आउँदै गरेको एपिसोडलाई। आज आउँदै गरेको एपिसोडमा पक्कै पनि हामीले त्यो उनीहरूको त्यो जित भएको देख्नेछौँ। भुन्टीलाई हेला गर्ने होला, अब जेल चलान पनि हुनेछ दर्शकवृन्द, किनभने भुन्टीलाई यतिसम्म दुःख दिएका छन् कि आफ्नै सिकिस्त बिरामी आमालाई पनि भेट्न नदिएको रिस भुन्टीमा छ। हो, उता ती बाटोमा हानेका बटुवालाई के भयो होला त दर्शकवृन्द। उता भुन्टीले पनि अब आमालाई ठिक नभएसम्म म चौकी जान्न भनेकी थिइन्, तर त्यो पत्ता लागेको छ। पैसा नभएकै कारणले कतै हामीले भुन्टीकी आमाको निधन भएको खबर त सुन्न पाउने छैनौँ यो एपिसोडमा दर्शकवृन्द। त्यस्तो नहोस्, तर पनि सम्भावना प्रचुर छ, किनभने त्यहाँ टोकलेसँग पैसाको अभावै अभाव भएको छ दर्शकवृन्द। त्यो अभावै अभाव हुँदाखेरि उपचार गर्नको लागि भुन्टीले पनि सहयोग गर्छु भन्दै हिँडेकी थिइन्, तर त्यो भुन्टीले सहयोग गर्न सकिरहेकी छैनन्, उनलाई काम गर्न पनि दिएको छैन, भेट्न पनि दिएको छैन दर्शकवृन्द। उता त्यो उनकी सासू बालकुमारीले भने छोरीलाई बिहे गराउने अस्ट्रेलिया बस्ने केटासँग भन्दै कुरा गरिरहेकी छिन् र भुन्टीलाई जेल हाल्नको लागि पनि मैले बिहे गर्दैन दाइ भनेर उता अड्डी कसेकी भूमिकाले के गर्लिन् त। भीमले कुरा गर्दै गर्दा सकारात्मक कुरा गरेकी ती भूमिकाले साँच्चै नै अब बिहे गर्लिन् या कसो गर्लिन् त दर्शकवृन्द। हो, त्यसको लागि पनि हामीले आउँदै गरेको आजको 274 भाग कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। 274 भागमा भुन्टीले सबैलाई कारवाही गरेकी हुनेछिन् र उता सुकुमाया पनि काठमाडौँतिर नगएर उनी घरमै आउनेछिन् र ती भुन्टीलाई सहयोग गर्नेछिन् आफ्नी मितिनीलाई पनि भनेर आश गर्न चाहे दर्शकवृन्द। हो, अबको भुन्टी एपिसोड झनै बब्बाल आउनेवाला छ र सुकुमायाको इन्ट्रीले अब भुन्टीलाई साथ सहयोग मिल्नेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। हस्त, नमस्ते।